भाग्ने के हो क्या, एकछिन जोडिनु के हुन्छ?
दिदी तपाईँ किन भागेको के? दर्शन भनेको एक्लै जोडिँदा शर्मिला दिदी जस्तो इन्डिपेन्डेन्ट लेडिज हुनुपर्छ भनेर म कति आवाज उठाउने, तपाईँ मसँग जोडिँदा लट्टै भाग्नुभयो। टिका मुला खबर।
ठिक छ।
गोविन्दको तामाङ हो क्या, राम्रो बोल्छ क्या, तामाङ बोल्छ के त त्यतिकै भागिरहेको छ है शर्मा। यो
मलाई फलो ब्याक दिनु न, तपाईँको भिडियोहरू म खुब हेर्छु नि दिदी, शर्मिला दिदी।
साथी पनि तामाङ हो नि त, नुवाकोटको
हो।
म तपाईँको अनि म त तामाङ गाउँमै हुर्केको मान्छे हो नि त, भोटेको घरमा त जाँड खान जान्थेँ म।
नुवाकोटमा नचिन्ने कोही छैन।
म त घ्यावा हुँदा छेवर हुँदा त म त घरमै नआउने मान्छे हो नि त।
ए
के हो त भागेको मैले
फलो ब्याक दिनु न मलाई। अहिले जोडिने बित्तिकै भागिने दिदी त यार,
डर लाग्छ यार मलाई त लाइभ बोल्न।
साथी
किन डराउने?
साथी बनाउ यसो राम्रो साथी हो क्या, काम लाग्ने मान्छे हो। त्यो जिएमसी सिएमसी जस्तो नमुनासँग जोडेर बस्छ तिमी।
तपाईँलाई कसैले ठोक गाली गर।
हो र? हेलो गाइस,
के छ त तिम्रो हलचल नि?
जेएमसी भनेको जेएमसी खातेलाई ठोक्न पर्छ। त्यो खातेले होइन तपाईँलाई ठोक्दाखेरि 4-5 दिन नेपाल आएको अत्तोपत्तै भएन, टिकटकै चलाएन खातेले त, नामै चेन्ज गरेर हिँड्यो।
अघि जोइन हुनुभएको थियो,
बिचरा शर्मिला सिधा हो क्या, शर्मिलामा चिनेको धन्न कति 5-7 वर्ष भइसक्यो, सिधा बिचरा के गर्नु उसलाई पनि अब मान्छेले नराम्रो सोच्छ।
ए हो, सुरुमा चिनिँदाखेरि त अचम्म मान्दै थियो नि, त्यो सुरुमा चिनिएको भिडियो नि टिकटकमा भाइरल भएको थियो। जेएमसी शर्मिला दिदीलाई, शर्मिला मलाई फलो ब्याक दिस्यो न, दिइसक्नु भएछ।
गर्यो।
मेरो अर्को आइडी पनि छ ल, दुई तिनवटा। टिकटकमा आउनुपर्छ कि तपाईँ जस्तो मान्छे टिकटकमा चाहिने हो। यो जेएमसी जस्तो बेसरम
होइन शर्मिला बहिनी, मेरो यो आइडी चाहिँ आज आएको, अर्को आइडीबाट म लाइभ बस्थेँ, त्यही भएर तपाईँ हाम्रो भेट नभएको है। अनि अरू के छ शर्मिला बहिनी खबर?
ठिक छ दाइ।
किन निन्द्रा लागेन क्या शर्मिलालाई?
जे पाए त्यही।
अब यो अलिकति पोलिटिकल कुरा निकाल्न मिल्दैन होला त, यो सरकार मलाई त फेल भयो जस्तो लाग्यो त शर्मिला।
सरकारको बारेमा नजाई जेएमसी बाख्रा चोरको सन्तान ठुलो कुरो गर्छस् मुजी खाते, सरकारमा किन जान्छस् खाते?
होइन, राम्रो राम्रो बोल्न, विधि
बाख्रा चोरको रखे
अनि त्यो सरकारको बारे किन विरोध गर्छस् भन्न?
पुर्याएर बोल्न।
तेरो हैसियत के छ,
त खाते,
ल आइज,
तेरो औकात के छ, तेरो
खाते मुजी
ल आइज
लिमिटेड के छ?
साला बाख्रा चोरको सन्तान।
शर्मिला र म
तेरो गगनेलाई गएर भन्दै जा मुजी, गोविन्दे नुवाकोटे हो, तेरो ससुराली गाउँको मान्छे हो भनेर भन्दै जा मुजी। त्यसको जेठान अर्जुन नरसिंह केसी मेरै गाउँबाट चुनाव लड्ने हो, त्यसलाई म भोटै दिन्न बाख्रा चोर साला खाते।
होइन, छाडा नबोल्न। एउटा शर्मिला बहिनी जस्तो मान्छे अभियन्तासँग बसेर होइन, रवि सुडालको भान्जो यस्तो राम्रो कुरा गर्न
त मुजी सरकारको बारेमा जान्छस् मुजी,
अनि किन सरकार बारे
होइन।
ठुलो कुरो नगर,
यो
कुरा गर्छस् त?
तेरो
शर्मिला, यो बाहुनको जाते बोइरिरहेछौ, बाहुनले च्याउ खाओस् न, च्याउको बाद जानुहोस्।
नाकको डाँडी सानी पच्काइदिन्छु मुजी। त्यसको गगनेको कान्छो जेठानलाई गएर भन् मुजी, केदार नरसिंह केसी टिचिङको हेडै हो क्यारे होइन, जा गएर भन् मुजी। नाकको डाँडी सानी पच्काइदिन्छु नि झारे, फेरि सरकारको कुरा गर्छस् खाते
म त शर्मिला बहिनीसँग गफ गर्न आएको हो होइन।
बाख्रा चोरको सन्तान। अझ मिच्च पर्छस् तेरीमा नाके मुजी कोदाली पाते ढोडे साला,
शर्मिला बहिनी, मेरो आइडी अर्को गयो के 3 दिनलाई।
शरम छैन खाते।
यो ऋतुको सोल्टिनलाई पनि कति धेरै डिबेट गर्न मन लाग्छ।
सरकार सरकार
अस्ति बर्थडेको निम्तो दिन मन लागेको थियो, ह्याप्पी बर्थडे पनि भनिनँ, आज भन्छु ढिलै भए पनि शर्मिला बहिनीलाई ह्याप्पी बर्थडे। शर्मिला बहिनीको यो वर्ष राम्रो भएर जाओस्, बिहा भरिसक छिटै होस् होइन, ज्वाइँ देख्न परोस्।
तँलाई मेरो दिदीको बिहे होस् नहोस् तँलाई के को टाउको दुख्यो खाते?
बेहुली हुँदाखेरि मैले
तैँले के के बाटो दिन्छस् खाते?
गोविन्दे राम्रो बोल्न यार, खर्यूमा नराम्रो जान्छु क्या हामी जतिको सेलिब्रेटी मान्छेसँग बसेपछि राम्रो कुरा गर्न।
ठुलो कुरो नलिक मुजी खाते। त कन्डाको सेलिब्रेटी, त खाते कहाँको सेलिब्रेटी?
भाइ अहिले पनि भनिदिन्छु, एक नम्बर परदेशमा नि, एक नम्बरमा परदेशमा नि मै हो अब त्यहाँको दादागिरी।
चोबारको डाँडा बगारमा साली नदीमा खोज्न पर्ने खालको छ खाते।
ल होला काठमाडौँमा म छुइनँ होला, शर्मिला वाइबा होलिन् या कोही होला, एक नम्बर परदेशमा आइजन, कोसी परदेशमा आउने थाहा पाउँछ त्यतिखेर कसको पावर कसको दम छ भन्ने कुरा।
गाउँमा बसेर कुल्लीको काम गर्छ मुजी। प्रदेश नम्बर 1 को ऊ भन्दै नखोक्ने फेरि मुजी। के हामीलाई हुम्ला जुम्लातिरबाट झरेको भन्ठानेको छस् क्या? त्यो त्यहाँको मान्छे नि अहिले त शिक्षित भइसक्यो मुजी, सबै अमेरिका युएससी छन् मुजी खाते।
त्यो त कुरा त ठिकै गरिस् के, तर मैले भन्न खोजेको के हो भन्छस् भने
ल नाकको डाँडी पच्किने गरी दिन्छु मुजी खाते।
तर सरकारको बारेमा नजा भाइ, सरकारको बारेमा बस्नु नि एक कलको भरमा नि।
अहिले भनिदिन्छु, रासपा पार्टी भनेको नि सायद मिडियामा मात्रै छ, अब जनतासँग छैन।
कसम त्यो बरु
हेर्दै जा, हेर्दै जा, हेर्दै जा,
हेर
गाउँमा जा आलु पखडा पाकिएछ
84मा हेर्दै जा।
चाहे भने नि रेकर्ड गरेर राख, यो सरकार यहीँ बसी बसी हल्लाइदिन्छु अब हेर।
त्यो डोको भरि लिएर बेसी जा, चामलसँग साट, गहुँसँग साट, लाटो सिधासँग चामलसँग साट, मकैसँग साट, त्यही बेसार गएर खा।
छोड्दे बाबु, तेरो यो गाई परेको गोरुको अनुहारले केही गर्न सक्दैन, बुझिस् झारे।
ओए गरिब, ओइ गरिब,
हल्ला नगर, तँलाई नि एक कलको भरमा ओमनबाट झिकाउँछु नि फेरि।
ओइ गरिब, एउटा चस्मा छैन यसको त।
खाते बाख्रा चोरको सन्तान ठुलो कुरो गर्छस्, त्यो कालो चस्मा लगाएँ भन्दा कुन चाहिँको त्यो कपिलको चस्मा चोरेर ल्याएर खाते तँलाई लाज शरम लाग्दैन?
अस्ति केही न कामको $10 को चस्मा पठाइदिएको जे एउटी त्यो उसकी छोरीले। चस्मा हेर, एउटा टी सर्ट कस्तो लाग्छ हेर त गोविन्दको गति, ठक्क गरिब। त्यो चक्रे हेर गरिब साला, एउटा हातमा घडीमा, छोरा मान्छेसँग एक जोर राम्रा लुगा, एउटा हातमा घडी, 2-4 तोला सुन, 2-4 हजार पैसो,
अर्काको भाडामा ल्याएर तेरो औकात पनि छ कि खाते?
अनि शर्मिला दिदी, मलाई यो वेदिका बहिनीको बारेमा अलिकति उ गर्न लाग्यो, तर वेदिका बहिनीलाई यसरी खेदो त खन्द नहुने हो।
एक जोर जुत्ता राम्रा भन भने राम्रो हुँदैन।
वेदिका बहिनी अब उमेर सानो भए पनि पढे लेखेको मान्छे अलिकति ऊ हुन्न हुने होइन।
शोभा पाठकसँग लागेर ठुल्ठुलो कुरा गर्दो रहेछ यो मुला गोविन्दले।
तर प्रकाश झाँक्री गुरुले नि मलाई एकचोटि मुख छाडे, नमजाले राडीकै छोरा भने, मैले पनि राडीकै छोरा भने प्रकाश गुरुलाई होइन। उहाँले पहिला छाड्नुभयो, त्यसपछि मैले छाडेँ होइन।
तर केही नभन्, कसैलाई केही नभन् गोविन्दले। प्रकाश पनि जिउन पाउँछन्, नेपाली नागरिक हो, शर्मिला बहिनी पनि नेपाली नागरिक हो, नेपाली ब्रो पनि नागरिकै हो, नेपाली नागरिक हो, कसैलाई केही नभन्।
तर प्रकाश गुरु अलिकति उहाँ चाहिँ 5 स्टार होटलमा बस्छु, म 7 स्टार होटलमा बस्छु भन्ने हिजोका दिन चाहिँ पटुकी कसेर आधी पेट गाभाको गाँठो र कोदाको आँटो पेटभरि नभेटेको मान्छे होइन। वास्तवमा भन्नुपर्दा हिजोको दिन खलासी गरे हो, मैले पनि खलासी गरेँ होइन। त्यो कामलाई रेस्पेक्ट गर्नुपर्छ, इन्सल्ट त गर्नु, तर अलिकति चुपबाट फलाउनु हुँदैन, मान्छे भनेको फेदबाट फलाएको राम्रो हुन्छ कि कसो हो दिदी भन्नुहोस् त।
कामलाई हो भने शर्मिला वाइबा त्यसो त महान परिवारमा जन्मेको मान्छे हुन् त, उसले कतिजनालाई सेवा गरेको थिइन्, कति दिदीबहिनीको लागि कति ठाउँमा लडिदिएर थिइन्। बुनु तिमीले रवि चुडालाई एक पटाङ चाहिँ हानेकोमा धन्यवाद, तिमीले हानेको होइन
अब उहाँ तान्त्रिक झाँक्री सङ्घको अब पिएचडी होल्डर भन्नुहुन्छ होइन। अब म उहाँको पेसातिर जान चाहिनँ, तर उहाँले राणीको छोरा भनेपछि मैले पनि राणीकै छोरा भने उहाँलाई होइन।
हो, नेपालको डन हो। कस्तो शर्मिला वाइबा भनेको नेपालको डन हो। ल म त्यति कुरा विश्वास गर्छु, भरोसा लिन्छु।
अनि मलाई अब नेपाल आएपछि झिकाउँछु भन्दै हुनुहुन्छ। अब मेरो घर परिवारलाई चाहिँ केही नहोस्, मलाई त केही गरेर केही पनि हुँदैन हेर्नु।
गृह मन्त्रालय ठाडै छिर्छिन् अहिले पनि।
तर प्रकाश भुजेल सर होइन, तपाईँले डिपेट गर्नुपर्छ।
साथीहरू मेरो यो अर्को आइडी है,
अब नेपाली बोरोलाई साथी बनाइहाले लट्टै गरेर स्वास्नी काट्थ्यो हेर्नुहोस् त। अब यहाँ अहिले सबै त्यो उसको भिडियोमा उ गरेको जति सबै मलाई त्यो अन उ गर्नलाई कम्ता झ्याउ भइरहेछ।
ल ओइ सामाजिक अभियन्ता र फटाहरूको बिचको गेम, शर्मिला बहिनी र म एकपट्टि, अरू फटाहरू एकपट्टि।
त्यसरी गरिदिनु हुँदैन नि त नि।
ल ज्ञान तिमी नि तेरो जिन्दगीभरि गुलाइमा थियो, ल देखा तेरो पावर
आदरणीय साथीहरू, गोविन्द र चक्रे भनेका फटाहरू हुन्। फटाको हार हुनुपर्छ, हाम्रो जित हुनुपर्छ।
रप्पा रप्पा ट्याप ट्याप हान्नुहोस्।
यति म हारेँ भने आज कन्टेन्ट राम्रो हुँदैन गाइजहरू।
गाई। ल एकचोटि गाई, एकचोटि पावर लगाएर केटा यो गाइस, एकचोटि
यहाँ यति मात्रै होइन, हाम्रो सबै भव्य कार्यक्रम उच्च गतिले अगाडि बढ्दैछ
सम्झिन खाते
पावर लगाएर केटा।
गाइजहरू, डबल ट्याप गर्नुहोस्।
होइन, तर म राम्रैसँग भन्दैन थिएँ होइन, को भने
चक्रे किङ हमालको पावर भनेको नि टिकटकमा कति राज गरेको मान्छे तँलाई के थाहा भाइ? तँ मुला झारेहरू जन्मेको थिएन नि म लाइभ बस्दा,
कृष्ण सरहरू लगायत नौजवान युवा साथीहरू अगाडि बढ्नुहोस्। मेरो यो थर्ड आइडी हो।
थाहा छ कि थाहा छैन? जब चक्रे किङ हमाल लाइभ बस्छ नि तँ मुला झारे जिन्दगीमा लाइभ आउँदैनस् गाइस।
रप्पा गरेर ट्याप ट्याप हान्नुहोस्।
एकचोटि गाइस, एकचोटि ओ my God हान्यो यार। शर्मिला भाइको त खतरै हान्छ है, हान्छ है, त्यो त केटाले हान्छ है।
अनि ओइ त शर्मिला वाइको ठाउँमा पुग्न नि, उसको जति लगानी गर्न।
ओइ चुतिया कुरा नगरे भाइ, तँलाई
शर्मिला दिदीलाई उ गर्दै मुजी ठुलो कुरो नगर्ने जेएमसी खाते।
शर्मिला तिमीहरूलाई एकचोटि यसो गर्नु पर्यो।
रप्पा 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 लिम्बू बरु वाट्सा पावर लगा ब्रह्मा कसम ठोक्दे।
शर्मिला, हामीले गेम जित्नुपर्छ भने तिनीहरूलाई म्युट गर्नुपर्छ। सुन्नु, हामीले तिनीहरूलाई म्युट गऱ्यौँ भने त्यताको मान्छे हाम्रा कुरा सुन्न आउँछ।
त्यो हाम्रो लिम्बुनी गएको होइन,
किन भन्दा पब्लिकमा त हामी रुचेको छौँ नि, 3 करोड नेपालीले त हामीलाई चिनिसकेको छ।
लिम्बुनी नुमा भने त पहिलाको हाम्रो त खोइ साथी बनाउँ न त यी फोनहरू एकचोटि गाइस, एकचोटि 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 गाइस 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 दियो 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 दियो
त्यतातिर म्युट गरियो भने शर्मिलाजी हाम्रा कुरा सुन्न आउँछन् जनताले। अनि जनतालाई यस्तो खालको कन्टेस्टमा लानुपर्छ। जनता भनेको त तास हुन्, हामी भनेको खेलाडी हो, खेलाडीले 52 चक्की थिच्छ होइन, त्यस्तो हो नि
पापाली जिएमसीको चाकमा हाताली,
दादाहरू सबैजनाले रक्त थिङ दादा फलो फलो रिपिङबा दादा
त। साथीहरू गेम जिताएन भने म बस्दिनँ ल। म अर्को आइडीबाट पनि थाहा पाएँ
पापाली जिएमसीको चाकमा
रक्त थिङ दादा
घरमा धेरै गाली खाएर पनि छोडेँ,
हाताली।
गालाले फलो ट्याप फलो रिपिङबा।
यो आइडीबाट नि म बस्दिनँ ल।
चक्रेको पावर भनेको तँलाई के थाहा जिएमसी भाइ?
बुझ्यौ
त म लाइभ बसेर त जन्मेको थिएन क्या बाबु। टिकटकको जे भए पनि ओनर हो बुझिस्।
बुझ्यौ।
सोच एकचोटि चक्रे हमाल को भन्दाखेरि थाहा पाइहाल्छ।
हेर्नुहोस् साथीहरू, गफ मात्रै लाउने होइन, मैले व्यवहारमा उतार्छु। अहिलेसम्म शर्मिलालाई सोध्नुहोस्, नेपालमा म कोसँग डराएँ? म पुण्य गौतमसँग डराएँ, रवि चुडालसँग डराएँ, कान काट्नेसँग डराएँ, होइन अरू कसैसँग डराएँ? ए मलाई चक्रे हमाल जस्तालाई त अहिले पनि भन्छु, मेरो पैतृक सम्पत्तिमै रजाइ गर्ने हो भने पनि चक्रे हमाललाई बस किनेर खलासी हालिदिन सक्छु नेपालमै।
थुक्कै साला बेजती तेरो औकात पनि छैन।
ठुलो कुरो नगर मुजी खाना नपाएर आलु पोखरा साटेर मुजी बेसी आएर आलु पोखरा साटेर मकै लगाएर त्यही ठेक्ना मकै पिठ भुटेर आएको बिर्सिस त्यो दिनहरू साला खाते
गाइस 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 ट्याप गर न गाइस। Thank you लिम्बुनी, thank you Limbuni power देखाउनु ल।
भाइ, ओ भाइ, जिम्मल तालुदारको नाति हो, 70 मुरी धान तानी 18 हल गोरु त जहिले नारिदिन्छ असार 15मा, बुझ्नुहोस् होला।
देख्या हो, देख्या हो तेरो परालको माछ पनि देख्या हो खाते।
हजुरबालाई त घरमा रोटी लिएर भेट्न आउँथे मुला, रोटी र केरा,
ठुला कुरा नगर, तेरो परालको माछ पनि देख्या हो त,
उसले चाहिँ अहिले एकछिन
अनि
ऊ
डबल हान्नु एकछिन
रोटी
पनि देखेको
न
र केरा कुराउनी लिएर आउँथे। कस्तो कुरा गर्छ
साला खाते। यत्रो यत्रो
धेरै
सानोतिनाको नाति
धान
बोल्यो गाइस, एकचोटि
जन्मेको।
पसारो भएर 70 मुरी धान मुजी दिउँसो एकैचोटि खातेको
धेरै बोल्यो। शरीरलाई वाइको आले धेरै बोल्यो कि खातीले। एकचोटि गाई इन्टुमा लिम्बुनी सुबिता इन्टुमा गाइस क्यास क्यास र ट ट ट ट ट दियो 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 राहुल सुनार thank you so much lovely brother.
तर मेरो अर्पण दाइलाई तैँले अस्ति नराम्रो बोलेको छस्, तँलाई अर्पण दाइले पनि अब टिप्न दिँदैन। साथीहरू डबल ट्याप गर्ने तपाईँहरूका गुरुला छैनन् कि क्या हो यार।
धन्यवाद सबैलाई। एकचोटि गाइस यिनीहरूमा हान्नुपर्छ हान्नुपर्छ र ट ट ट ट गाइस गाइस गाइस
मनोजङ छेत्री
पूजा thank you.
रप्पा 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 मिस्टर अवश्य
पूजा तामाङ धन्यवाद।
त्यो तँ झारे होस् साला, गङ्गु छेत्रीको भाइ तँ झारे होस्, गङ्गु छेत्रीको भाइ तँ झारे होस्, मनुजन छेत्री तँ झारे होस्।
रप्पा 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 हान्दै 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 उता हान्यो नि केटा, हान्यो नि, अब ठोक्छ उता, ठोको न ठोको काले टाइको सो much guys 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 ल दिनेश भाइ के सुन्दैछ?
Sharmila वाइबा जिन्दाबाद। त अस्ति नै एकजना अर्को कसलाई बनाएको अरे त्यो बाँदरले मकै खाँदा भन्ने क्या के नाम अरे?
ल गाइस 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 राहुल ब्रो मिलेर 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 हान्दै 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 thank you so much लिम्बुनी हुर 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 हुर।
अस्ति साम्सो थिइन् नि अर्की के अरे पुने।
जेएमसी खात्रीकालाई ठोकै केटा, ठोको ठोको। जेएमसीको औकात कहाँ पुग्छ र यार? जेएमसीको लेभल हामीसँग मिल्छ मुलाई यो साला झारेको। हामी भनेको राजा हो यो साला, हाम्रो बजाउने हाम्रो यो साला कुल्ली साला, हाम्रो मेरो खुट्टा सुट्टा चाहिँ त हान्दैछ
ओए चक्र हेर त्यहाँ खतरा गइदिरहेको त मलाई नि गिफ्ट त।
आज।
तपाईँलाई दिइहाल्छ नि, तर यो जेएमसी झारे खाते हो नि त।
तिमी अब शरीरमा चौरङ्गी हमालको सङ्गत गर न, तिमी त सोसियल मिडियाको हिरो नि भइहाल्छ नि, चिन्ता किन गर्छौ?
साथीहरू अलिकति हान्नु न यार।
हाम्रो फ्यान फलोवर छन्, तिमी भनेको भाइरलमा चाहिँ, हामी भनेको भाइरलमा चाहिँ एक जमानामा तिम्रो र मेरो भिडियोमा मिलियन पुगेको थियो माकुरे।
साथीहरू ए तिमी गङ्गु यस्तो कुरा नलेख बहिनी, तिमी मेरो बहिनी हो, मैले तिमीलाई तिम्रो अनुहार र अनिताको अनुहार अनि मलाई त्यो उसको अनुहार हेर्नु छैन, अर्को लेडी बर्डको अनुहार
कुन चाहिँ ममला रेकर्ड गरेर हाल्यो साला, 2 लाख डलर 2 लाख रुपियाँ कमायो त्यसले। थाहा छ? उसको घरमा चुलो बल्यो, आगो बल्यो हाम्रो भिडियोले गर्दा, बुझ्यौ?
युट्युबमा हाल्दा
यहाँ आइरहेछ कि मेरोमा।
अब्बै उसको पनि खतरा भाइरल भएको थियो त नि। शर्मिला त्यो जमानामा पुष्पा गरिदिइरहेको थियो क्या बवाल तरिकाले।
ल त साथीहरू 2000 जना के को लागि बस्नु भएको यार, डबल ट्याप नगर्नुलाई यार।
के गर्नु,
को छ जोड्या बेला होइन, खतरा भाइरल मान्छे भन्दा थियो होइन।
दुइटै सँगै शर्मिला शर्मिलाले मलाई धेरै माया गर्छ नि, भन्छ नि।
गोविन्दे मेरोमा 2000 मान्छे छ यार।
हेर शर्मिलाजी, मलाई पनि एउटा काम खोजिदिनु पर्यो। अब म काठमाडौँ आउँछु, खाडीमा बस्दिनँ, मलाई एउटा जागिर खोजिदिनुहोस्।
हामी जिएमसी हेर न बिचरा यो साला अन्धो हेर, थुक्क साला लेबर सेबर छैन साला, सय ल्याएर बसेर थुक्क आइज बरु मेरो घरमा।
भाइ यो अर्को आइडी हो भाइ, नयाँ आइडी हो, अर्को आइडीबाट आयो भने नि तेरो।
खोइ आइडी परिद वेलकमै, मेरो पनि नयाँ आइडी भाइ, 3 महिना पनि भएन यो आइडी खोलेको छु, बुझिस्?
मेरो त भर्खर फर्स्ट टाइम लाइभ बस्दैछु, अहिले गेस्टमा गएर पुर्याएर आएको।
खाते छोड, ठुला कुरा न राहुल बताइको छोड्दे भाइ, यस्ता चुतिया कुरा नगर बाबु, हामीसँग त्यो लेभल मिल्दैन।
अब यही आइडीबाट